हाम्रो रमाइलो छमा स्वागत छ।
धन्यवाद खबपु।
के को धन्यवाद, कहाँको धन्यवाद, कस्तो धन्यवाद?
तिजमा चाहिँ नारीहरूलाई सारीमा राम्रो हुन्छ भन्ने पनि छ। अनि हामीले नै लगाउन छोड्यो भने चाहिँ फेरि हाम्रो आउने पुस्ताहरूले फेरि झन् फलो गर्न, त्यसैले चाहिँ लगाउनु पर्छ। पहिलेदेखि सिक्न चाहेको र सिक्न नपाएको चाहिँ मैले मेकअप, यो मेकअप चाहिँ मैले आफै गरेको होइन।
हो।
म फर्के जान्न दुई तिनटा केटा, म फर्के जान्न दुई तिनटा केटा, हो नि माया नाचेर नथकाई, हो नि माया घरको काम सकाई।
यो कहाँ यो रमाइलो छ, च्यात्तर रहेछ नि यार, यति रे, त्यही भएर अलिक राम्रो नआउला भनेर दिएँ। आउनुहोस् अब गाउनुहोस्। हेर्नुभयो दर्शकवृन्द, मसँग नाच्नको लागि आजभोलि
मलाई कुनै पनि।
कन्या केटीहरू त होइन, घरबारे महिलाहरू एकदम लाइन लागेको छ।
अनि
एउटा गाउनु न।
नगाउने मैले, होइन नगाउने, अहिले शब्द छैन कि, शब्द कण्ठ भएन कि, शब्द कण्ठ भएन,
लाज लाग्छ, लाज लाग्छ, लाज मान्नुभयो? खतरा पत्रकार हो नि, लाज मान्नुभयो?
लाज माने।
लाज।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आजभोलि तिजको माहौलले एकदमै छोइसकेको छ र युट्युबमा पनि हामीले तिजका गीतहरू, नयाँ नयाँ गीतहरू आएको हामीले देख्न सक्छौँ र यसै क्रममा चाहिँ हामीसँग आज हुनुहुन्छ चिटिक्क परेर बस्नु भएको छ एकदमै ब्युटिफुल गायिका र आज लागेको छ मलाई आफैले नाच्नु भएको छ आफ्नै गीतमा। लोकप्रिय गायिका तथा मोडल हुनुहुन्छ सम्झना लामिछाने मगर हुनुहुन्छ। आउनुहोस् उहाँलाई रमाइलो छमा स्वागत गरौँ। स्वागत छ ब्युटिफुल गायिका।
नमस्ते, thank you so much. Beautiful पो भन्दा हजुर हो, उमेर पनि सानो, ट्यालेन्ट पनि, अनि बोली त्यस्तै मिठो, अनि रमाइलो छ हेर्ने दर्शकले मात्रै नभएर धेरैले मन पराउनुहुन्छ, त्यसैले तपाईँ ब्युटिफुल।
कसरी यता जो चाहिँ साडी यस्तो कल्चरल ड्रेसमा चाहिँ बस्नु भएको छ, तपाईँलाई एकदमै राम्रो देखिनु भएको छ स्पेसल्ली त होइन।
हजुर हजुर हजुर।
तिजको पनि शुभकामना छ अहिले नै।
हस्, thank you so much. हजुरलाई पनि शुभकामना, अनि रमाइलो छ हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि शुभकामना, किनभने पछि फेरि शुभकामना दिने अवसर नमिल्न सक्छ, त्यसैले एकमुष्टमा अहिले नै।
खासमा भन्यो भने त यति बेला कलाकारहरू चाहिँ एकदमै व्यस्त हुने टाइम हो यो होइन, तर कोरोनाले गर्दाखेरि चाहिँ त्यति व्यस्त कोही पनि हुन पाउनु भएको छैन।
हजुर हजुर।
विशेष गरी चाहिँ त्यो स्टेजलाई चाहिँ कतिको मिस गर्नुभएको छ?
स्टेज एकदम मिस हुन्छ नि, स्टेजमा मिस हुन्छ। अब धेरै यात्रा हुन्थ्यो होइन, अब धेरै ठाउँमा गएपछि धेरै किसिमको दर्शक महानुभावहरू भेटिन्थ्यो, अनि हामीलाई आर्थिक हिसाबमा नि सपोर्ट हुन्थ्यो होइन। अब हामी एल्बम गरिसकेपछि हामी फेरि प्रोग्राममा जान्छौँ, त्यसरी हामीलाई अब बेनिफिट त्यताबाट हुन्छ भन्ने हुन्थ्यो। अहिले केही पनि छैन, टोटल्ली बस्ने खाने, आफू कसरी जोगियो अरूलाई जोगाउँ, त्यही नै हो अहिले।
गीत कसरी गरिराख्नु भएको छ त?
हजुर।
गीत कसरी गरिराख्नु भएको छ त?
गीत चाहिँ कस्तो भन्दाखेरि अब पहिला पहिला जस्तो त्यस्तो हाई बजेटमा छैन, नर्मली मिलेर कोही अब पहिला पनि योभन्दा एक हप्ता जति 3-4 दिन भयो बहिनी, मेरो बहिनी डोल्मा लामिछाने मगर, म सूर्य खड्का समूहमा उहाँले हामीलाई सपोर्ट गर्ने, हामीले चाहिँ उहाँलाई सपोर्ट गर्ने, एकअर्कालाई सपोर्ट गरौँ भन्ने किसिमले त्यसरी मिलेर गरेका छौँ। गाह्रो छ।
खासमा चाहिँ टी सर्ट प्यान्ट लगाएर हिँड्ने मान्छे होइन, यसरी साडीमा चाहिँ कतिको कम्फोर्टेबल हुन्छ हजुरलाई चाहिँ
हजुर। कम्फर्टेबल चाहिँ अलि हुँदैन, नाच्दा चाहिँ अलिक गाह्रो हुन्छ, तर गाह्रो भन्दैमा आफ्नो कल्चरल रीतिरिवाजलाई बिर्सनु भएन।
नाच्दाखेरि?
विशेष गरी तिजमा चाहिँ नारीहरूलाई सारीमा राम्रो हुन्छ भन्ने पनि छ। अनि हामीले नै लगाउन छोड्यो भने चाहिँ फेरि हाम्रो आउने पुस्ताहरूले फेरि झन् फलो गर्न, त्यसैले चाहिँ लगाउनु पर्छ। यो सजिलोको लागि मात्रै भन्दा पनि हामीले लगाउनै पर्छ जस्तो लाग्छ, त्यसैले कम्फर्टेबल नै मान्नु पर्यो।
तपाईँ यसरी म्यारिड भइकन पनि एउटा बच्चा पनि छ हजुरको, सानो छोरा पनि हुनुहुन्छ होइन, फिगरलाई कसरी मेन्टेन गर्नुभएको छ? अचम्म पर्छु म आफै।
होइन, त्यस्तो केही गर्दैन मैले, नर्मली फुर्सदमा चाहिँ एक्सर्साइज गर्छु, वर्कआउटहरू गर्ने गर्छु, अनि खाना चाहिँ मजाले खान्छु। तर कसरी खान्छु भन्दाखेरि मैले चाहिँ एकैचोटि त्यसरी खाँदैन, हल्का हल्का खाइरहने गर्छु। त्यसरी खायो भने चाहिँ मेन चाहिँ अब पेट नै बढ्यो भने चाहिँ एकदम कपडा लगाउँदा नराम्रो देखिने, अलि झ्याप्प हेर्दा पनि ओहो मोटो जस्तो देखिने लाग्छ। त्यसैले खाना चाहिँ अलि मेन्टेन गऱ्यो भने चाहिँ त्यस्तो खासै असर पर्दैन जस्तो लाग्छ।
कतिको मिस गर्नुभएको छ आफ्नो हस्बेन्डलाई?
हुन्छ, मिस त हुन्छ, तर कुराकानी नै हुन्छ, त्यसैले त्यस्तो अभाव चाहिँ भएको छैन।
सपोर्ट गर्नुहुन्छ उहाँले हजुरलाई?
सपोर्ट बिना त अब कामै छैन, किनभने म यता यसरी हिँड्नुपर्छ अलि यो अझै कोरोनाको बेलामा झन् घरमा बस्ने, फ्यामिलीलाई समय दिने, बाहिर ननिस्किने समयमा नि अब हामीले चाहिँ होइन, अब प्रायः जसो यो समयमा चाहिँ म युरोपमै हुन्थेँ, अनि यसपालि चाहिँ म यो कोरोनाले गर्दा चाहिँ म जान पाएन, त्यसैले म तिजमा चाहिँ मजाले काम गर्न पाएको छु। अहिले चाहिँ त्यही हो, आफ्नो कामप्रति लगाव भएर काम गर्न पाएको छु, यसमा खुसी छु।
यसबारे चाहिँ कतिवटा गीत गर्नुभयो तिजको?
मेरो आफ्नै चाहिँ मेरो सम्झना डिजिटलको चाहिँ दुईवटा छ। अनि परदेशमा बस्नुहुने गायक सर्जक सूर्य खड्काजीको एकदम मिठो घन्के मादलु साडी फरेर भाग 2 यसपालि छ, एकदम राम्रो छ। त्यो चाहिँ अस्ति मात्रै सुटिङ भएको छ, होप गरौँ त्यो गीतलाई सबैले मन पराउनुहुन्छ। लास्ट इयर एकदम मन पराउनु भएको थियो उहाँको गीतलाई, त्यो छ। अनि अरू नयाँ नयाँ भाइको एक दुईवटा छ।
जस्तो गीत पनि आफै गाउनुहुन्छ र नाच्नु पनि आफै हुन्छ, अरू आउने मोडलहरूलाई त डाहा हुँदैन, तपाईँ आफै गाउने आफै नाच्ने, अरूले चाहिँ के गर्ने होला भन्ने हुँदैन?
उहाँहरूले कोही कोहीले चाहिँ भन्ने गर्नुहुन्छ, अब सबै काम तपाईँ गरेपछि हामी के गर्ने भन्ने गर्नुहुन्छ होइन। मैले चाहिँ प्रायः जसो आफूले आफूले लगानी गरेको गीतमा अब आफूलाई पनि हल्का नाच्न मनपर्ने, सानैदेखि नाच्न मनपर्ने भएको कारणले र अर्को चाहिँ मैले जति पनि गाएको गीत छु अनि मैले आफूले गाएको गीत मोडलिङ गरेर भने चाहिँ कति दर्शक महानुभावहरू मैले गाएको गीत मेरो गीत होइन भन्ने नि भन्नु रहेछ। त्यसैले उहाँहरूलाई क्लियर गर्नको लागि पनि म आफूले कोसिस गर्ने गर्छु जहिले पनि।
अन्त सजिलो हुन्छ होइन आफूलाई।
मलाई एकदम नाच्नु त त्यति पर्फेक्ट डान्स नगर्ला, तर मलाई चाहिँ एकदम सजिलो चाहिँ हुन्छ, एकदम रमाइलो लाग्छ।
यो जुन यो 3 महिनाको समय थियो लकडाउन होइन, अहिले बल्ल तिजमा बिस्तारै बिस्तारै तैपनि कोरोनाको डर भई भई पनि गीत चाहिँ तपाईँले दर्शकहरूलाई मनोरञ्जन दिन भए पनि गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
यो 3 महिनाको लकडाउनभित्र चाहिँ तपाईँले अझ धेरै के के सिक्ने मौका पाउनुभयो?
मैले पहिल्यैदेखि सिक्न चाहेको र सिक्न नपाएको चाहिँ मैले मेकअप, यो मेकअप चाहिँ मैले आफै गरेको होइन, किनभने यो मैले युट्युब हेरेर मेकअपहरू सिकेँ।
हो।
त्यसपछि मेरो अनि त्यो ड्राइभिङ लाइसेन्स, ड्राइभिङ चाहिँ क्लियर भएको थिएन, त्यो गाडीको लागि चाहिँ स्कुटर बाइकको चाहिँ पहिले थियो, त्यो राम्रोसँग गरेँ। अनि त्यसपछि हल्का एडिटिङ पनि सिकेँ। अनि त्यो अब के के हुन्छ अब मान्छेहरूलाई अब बसी फ्री हुँदाखेरि चाहिँ त्यो गरेँ। अनि फेरि मेरो आफ्नै च्यानल पनि छ, सम्झना लामिछाने मगर युट्युब च्यानल छ, त्यसको लागि पनि लाइभ दोहोरीहरू कति गाएको छु, त्यो पनि अब बिस्तारै बिस्तारै रिलिज गर्ने क्रममा छु। धेरै यो कोरोनाले धेरै आर्थिक रूपमा चाहिँ एकदम अभाव पारेकै हो, किनभने हामीहरू सिजनको बेलामा ठ्याप्प बन्द भइदियो। तर अरू सिक्ने मौका चाहिँ मैले घरमा कसरी समय दिने, घरमा कसरी सरसफाइ गर्ने, खाना कसरी पकाउने, अनि अब यो नर्मली मेकअप पनि अन्त जानु पर्थ्यो, यो नेल आर्टहरू पनि सबै अब आफै गर्नुपर्ने होइन, सबै मैले आफै सिकेँ।
यता
यो पनि आफै गरेको मैले सबै युट्युब हेरेर मलाई चाहिँ फाइदा भएको छ। यो 3 महिनाको अवधिमा मैले धेरै कुरा सिक्नु पाएँ।
भनेपछि अब अरूलाई दुःख दिन नपर्ने भयो।
नर्मली मेरो आफ्नो काम चाहिँ म आफै गर्न सक्ने भएको छु।
खाना कतिको मिठो बनाउनुहुन्छ?
खाना चाहिँ यो कुरामा चाहिँ एकदम जिरो हो, तर मैले एकदम कोसिस चाहिँ गरिरहेको छु। सानैदेखि आमा र दिदीले मामाले पकाउनु गर्नुहुन्थ्यो, म बाहिर बाहिर पानी घाँसहरू ल्याउने गर्थेँ। अनि काठमाडौँ आएपछि नि बहिनीहरू भयो, म फेरि बाहिर भएँ। अहिले पनि मेरो बहिनी मम्मी हुनुहुन्छ, अनि उहाँहरूले पकाउनुहुन्छ। अनि मलाई त्यति धेरै खाना पकाउनु चाहिँ पर्दैन, तर घरमा आएको त्यो म्यानेजमेन्ट चाहिँ सबै हेरिदिन्छु, तरकारीदेखि लिएर बरु पानी ल्याइदिने कामहरू सबै गरिदिन्छु म। तर खाना पकाउनु चाहिँ अलि अगाडि सर्दैन। तर यसपालि चाहिँ हल्का मोमोहरू बनाउन, चाउमिनहरू बनाउन, अनि त्यो घरमा चाहिँ अब त्यो खिरहरू पनि राम्रोसँग पकाउनु जानेको थिइनँ, त्यो पनि अब ढिँडो पनि म गाउँमा बसे पनि हामीले चाहिँ आँटो भन्छौँ, आँटो खाने गर्थ्यौँ, मकै भात खाने गर्थ्यौँ, त्यो ढिँडो पनि बनाउन अनि त्यो अरू अरू हल्का सिक्दैछु।
अब 3 महिनाभित्रमा अझ सिक्दै हुनुहुन्छ।
अझै लकडाउन थपियो भने चाहिँ भन्नाले यो कोरोनाले गर्दाखेरि हामी बाहिर खुल्ला रूपमा हिँड्न सकेन भने चाहिँ म अझै धेरै कुरा, म मेन स्पेसल कुकमेन पनि हुन्छु होला।
सबै कुरा भर्सटाइल अब।
त्यो किनभने यो हाम्रो लागि नै चाहिने चिज हो, हाम्रो दैनिक जीवनमा परेको हुने चिजहरू चाहिँ हामीले आफूले गर्न सक्यो भने चाहिँ कसैलाई हेल्प पनि गर्न सकियो, आफूले आफूलाई पनि गर्न सकियो। त्यसैले सिक्नु चाहिँ पर्छ साथी हो।
कोरोनादेखि डर चाहिँ कतिको लागेको छ तपाईँलाई यसरी सुटिङहरूतिर हिँड्दा पनि?
सुरुमा त यो कोरोना आयो रे, ए यो इटलीमा यतिजनाको डेथ भयो अरे, अब युएसमा यतिजना थप्यो अरे भन्ने सुन्दाखेरि अनि यहाँ सिरियस त्यो सेन्टिमेन्टल ऊहरू के भन्दा म्युजिक बज्दा पनि म आफूलाई कोरोना लाएर म ढलेर मरेको सपना देख्थेँ मैले होइन। अनि पछि पछि के भयो भन्दाखेरि अब सबभन्दा ठुलो हिम्मत चाहिँ आत्मबल बढाउनु पर्दो रहेछ, इम्युनिटी पावर बढाउनु पर्दो रहेछ।
इम्युनिटी पावर
घरमा बस्ने त्यो टेन्सन हुने, खालि त्यो ब्याड न्युजहरू हेऱ्यो भने चाहिँ झन् त्यो मेन्टल एकदम असर गर्दो रहेछ।
कतिको फ्रस्ट्रेट हुनुभयो तपाईँ?
सुरुमा सुरुमा भयो, एकदम भयो। घरको त्यो काठमाडौँमा नै एकजना लाएर भन्ने बेला त हो मै जो होला जस्तो त्यस्तो हुन्थ्यो। अहिले चाहिँ बानी भइसक्यो।
अब डर लाग्न छोड्यो?
अहिले चाहिँ डर लाग्न म मात्रै भइरहेको छ, डर लाग्थेन। अब मेरो सानो बच्चा छ, मेरो घरमा बुवा आमा अलिक बुढाबुढी हुनुहुन्छ, अनि त्यसपछि उहाँहरूलाई पनि अब म बाहिर काम गर्ने हिँड्ने, अनि मेरो कारणले गर्दा उहाँहरूलाई सर्छ कि उहाँहरूलाई असर गर्छ कि, अब एकजनाले गर्दा धेरैको लाइफ बर्बाद पार्छ नि त हो, त्यो कुराले चाहिँ अलिक चिन्ता लाग्छ। मेरो आफ्नो लागि चाहिँ चिन्ता लाग्दैन।
जस अहिले चाहिँ तडक भडक नै हुनुहुन्छ।
त्यो सोचेको छुइनँ, त्यो सोचेँ भने त फेरि अलि हुन्छ।
ओके, हामी गीत सुन्छौँ, आजको गीत सुन्छौँ अनि त्यस पछाडि अस्ति सुटिङ भएको गीत सुन्छौँ। रिलिज भइसक्यो तपाईँको गीत पनि कि के छ?
एउटा चाहिँ मेरो चाहिँ स्पेसल यो देश सम्बन्धी, कोरोना सम्बन्धी, अनि त्यसपछि चेलीहरूको वेदना सम्बन्धी देशको हाल यस्तै छ, मुङ्लीमा नयाँ पुल अरू त त्यस्तै छ भन्ने गीत आएको थियो होइन। त्यो गीत अलि धेरैले मन पराउनु भएन कि क्या हो, तर लास्टमा चाहिँ हाम्रो देशमा विकास पनि हुँदैछ भन्ने सन्देश पनि दिएको थियो। उहाँहरूले लास्टसम्म हेर्नुभयो भने चाहिँ त्यो गीतको भाव चाहिँ बुझ्नुहुन्थ्यो। यसपालि यो गीतको डाइरेक्टर नि म आफै गरेको मैले है, अरू केही काम पाएन, के गर्ने, एउटा क्यामराम्यान हाम्रो दाइलाई बोलाएँ अनि त्यसपछि गीतहरू सुनेँ अनि म आफूले जस्तो हुन्छ म आफै गर्ने कोसिस गरेको।
कस्तो लाग्यो त्यो हेरिसकेपछि चाहिँ आफूले गरेको डिरेक्टर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
कस्तो भन्दाखेरि धेरै त्रुटिहरू हुने रहेछ अनि काम गर्ने बेला चाहिँ एकदम प्रेसर हुने रहेछ। अब आफूले आफू त्यही प्ले हुने, त्यसपछि आफूले नै अरूलाई डाइरेक्सन दिने गर्दा चाहिँ अलिक गाह्रो हुने रहेछ। आफूले मात्रै खुल्ला रूपले त्यो डिरेक्सन गर्नु पाए अलिक राम्रो हुन्थ्यो होला होइन। त्यो अर्कोचोटि चाहिँ एकदम ज्ञान चाहिँ भयो।
डाइरेक्सनको पनि एक्सपिरियन्स लिइसक्नु भयो।
लिइसकेँ यसपालि चाहिँ। त्यो चाहिँ मुङ्लीमा नयाँ पुल हेर्नुभयो भने चाहिँ मेरो फुटेजहरू के मिस्टेकहरू छ, कस्तो भइरहेछ तपाईँले हेर्नुहोस्, मलाई सल्लाह सुझाव दिनुहोस् अनि त्यसपछि मलाई हौसला पनि दिनुहोस्। अर्कोचोटि म पर्फेक्ट डिरेक्टर भएर आउनेछु।
भनेपछि अब हामीले कोरियोग्राफर अब डान्स पनि गर्नुहुन्छ होइन, कोरियोग्राफरमा चाहिँ हामीले कहिले देख्न पाउँछौँ त?
त्यो चाहिँ अलि मिहिनेत गर्नुपर्छ, किनभने हरेक बिट अनुसारको डान्सहरू गर्नु पायो भने चाहिँ डान्सलाई पनि न्याय दिन सकिन्छ। यो पनि अब धेरै त्यस्तो गाह्रो त होइन होइन, तर आफूले जानेको जुन जुन स्टेपहरू छ, मेरो जस्तै टिपिकल लोकहरूमा चाहिँ हल्का सक्छु जस्तो लाग्छ, तर मोडर्न टाइपको हिपहप टाइपको चाहिँ म सक्दैन होइन, तर हल्का सक्नेमा चाहिँ गर्छु जस्तो लाग्छ योमा चाहिँ।
ओके, अब हामी गीत सुन्छौँ तिजको।
अहिलेको कि पहिलाको?
अहिलेको अहिले भइरहेछ जुन डान्स गरिरहनु भएको छ।
आज चाहिँ स्पेसली हाम्रो सुमन जङ केसी दाजुको र मेरो स्वर अनि खुमराज दादाको शब्द छ र यो गीतमा चाहिँ हाम्रो पुरानो पश्चिममा चल्ने टिपिकल लयलाई हामीले सङ्कलन गरेका छौँ। हो नि माया बस्ने त्यसले भन्ने टिकटकमा हिट भइसक्यो गीत। एक टुक्का तपाईँको लागि। ओके। घाँस तिन गाग्री पानी, दुई भारी घाँस तिन भाग्री पानी, हो नि माया घरको काम सकाई, हो नि माया घरको काम सकाई, हो नि माया घरको काम सकाई, म फर्के जान्न दुई तिनटा केटा, म फर्के जान्न दुई तिनटा केटा, हो नि माया नाचेर नथकाई, हो नि माया नाचेर नथकाई, हो नि माया नाचेर नथकाई। गीत मात्रै है। आज मसँग चाहिँ हाम्रो खब पु खड्क बहादुर पुन मगर्जी अनि हाम्रो सागर जङ केसी दाई हुनुहुन्छ। उहाँ दुईजना दुई तिनवटा केटामा पर्नुहुन्छ, तर उहाँ चाहिँ मेरो स्पेसल दाईहरू हो। अनि उहाँहरूलाई चाहिँ मैले च्यालेन्ज गरेको छु गीतमा, तर मैले जित्छु है लास्टमा फेरि। ओके, कन्सेप्ट चाहिँ सुमन जङ केसी दाईको।
कन्सेप्ट कसको हो यो भिडियोको?
मैले प्रायः दाई दाई भन्छु अनि त्यो एउटा नाम मिस्टेक हुन्छ, खास सुमन जङ केसी उहाँको, उहाँ घर नि अर्घाखाँची, मेरो घर नि अर्घाखाँची। अनि यो शब्द चाहिँ हाम्रो खुमराज दादा, मेरो दादा हुनुहुन्छ, धर्म दादा, उहाँले लेख्नु भएको छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
म चाहिँ आजभोलि चाहिँ खबबुसँग नाच्ने भनेर पुरा साडी लगाएर आएको छु।
ए हेर्नुभयो दर्शकवृन्द, मसँग नाच्नको लागि आजभोलि
मलाई कुनै
कन्या केटीहरू त होइन, घरबारे महिलाहरू एकदम लाइन लागेको छ।
सुहाउँथेन, कोही ठुला हुने कोही चाहिँ मोटा हुने, आज बल्ल आफूलाई मिल्ने जोडी पाएको छु पुरा ट्याक्क।
हो, भगवान्ले पनि हामीलाई जुराएर पठाइदिएको छ।
म त फेरि भाइ हो फेरि।
रमाइलो छमा फेरि पनि हामी जोडिन चाहन्छौँ। तपाईँलाई हाम्रो रमाइलो छमा स्वागत छ।
धन्यवाद खबपु।
के को धन्यवाद, कहाँको धन्यवाद, कस्तो धन्यवाद?
धानको भात भने क्या, धानको भात, धानको भात भने। एनिवे, खासमा चाहिँ रमाइलो होइन, रमाइलो छ टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई सादर नमस्कार त मैले गर्नु पर्यो।
यति भन्दै हामी हजुर
अनि सँगसँगै हाम्रो गीत हो नि माया भन्ने एउटा गीत अब तिजको गीत आउँदैछ होइन, तिजको
यसो गरौँ न, सबैले गाऊँ न एकचोटि।
ए
गीत आउँदैछ, मैले कन्टिन्यू गर्नु लाएको थिएँ कि सिधाइदिउँ कि टाइम छैन, सिधाइदिउँ अलिक थोरै बेला।
ल ल हुन्छ। ए ल एउटा गाउनु न।
अनि होइन नगाउने मैले, होइन नगाउने, अहिले म शब्द छैन कि, शब्द कण्ठ भएन कि, शब्द कण्ठ भएन,
लाज लाग्छ, लाज लाग्छ, लाज मान्नुभयो? खत्रा पत्रकार हो नि, लाज मान्नुभयो,
लाज माने,
अनि
लाज मान्नुभयो?
लाज माने।
तपाईँ ल ओके।
तपाईँले गाउनुहोस्, तपाईँले गाउनुहोस्।
ओके होइन, छिटो गाइहाल्ने।
हे दुई गाग्री पानी तिन बाग, एकछिन ल ल है त। हे दुई भारी घाँस तिन गाग्री पानी, दुई भारी घाँस तिन गाग्री पानी हो
ल तपाईँहरू गाउँदै राख्नु, म यता आएँ ल।
यो कहाँ यो रमाइलो छ, च्यात्तर रहेछ नि यार, यति रे, त्यही भएर अलिक राम्रो नआउला भनेर दिएँ।
घरको काम सरकारी।
आउनुहोस् अब गाउनुहोस्।
यो मर्नु गराउँछ, म यताबाट गाउँछु कि।
ए गाउँछ है। अब दर्शकवृन्द, मेरो स्वर सुन्न चाहनुहुन्छ भने मेरो स्वर यस प्रकार छ। हे किन हाँस्नुहुन्छ?
Thank you so much, thank you so much
धन्यवाद छ।
Thank you so much. कस्तो
लास्टमा रमाइलो भयो, हामी रमाइलो गर्छौँ जतिखेर पनि।
छुचुम्रा छुट्टा आउँदैन।
हामी अलिकति आत्मबल बढाउनको लागि पनि हामी सबैले एकदम रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। जति पनि हाम्रो विश्वमा सङ्क्रमित भइरहेको छ कोरोना, त्यसले जति रमाइलो गरिराख्नु भएको छ, जहाँसम्म लाग्छ मैले यो योगा गर्ने मान्छेहरूको सुनेको छु, उहाँहरूलाई लागे पनि सङ्क्रमित भए पनि आफ्नो ज्यान गुमाउनु परेको छैन। त्यसैले हामी जति सक्छौँ हामी रमाइलो गरौँ, हाँसौँ, फिजिकल गरौँ, होइन? इनकेस कहीँ पऱ्यो भने पनि खाखोक गरेर पनि फाल्न सकौँ भन्ने हाम्रो पार्टीको धारणा हो।
बेसार पानी खाम।
तर बेसार पानी त सरकारकै नियम हो, हाम्रो नियम चाहिँ अलिकति अरू अरू नै छ।
ए
अहिले नभनौँ, त्यो भन्नको लागि पैसा लाग्छ। धन्यवाद।
Thank you so much. नमस्ते, धन्यवाद।